100 बुँदे पनि त्यही हो। रमेश लेखकलाई लगेर उ गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठे। र म एउटा कुरा के भन्छ, मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ, यो कुरा बुझ्नुहोस्। अहिले 100 दिनको लागि हेर्नै पर्छ, हो हेर्नै पर्छ। मैले हेरेँ माथिदेखि तलसम्म 100वटा बुँदा हेरेँ। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनै पछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने भने नि, अघि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भने अहिले बेलुका चाहिँ आलु मुला रहेछ। त्यो 100 बुँदे पनि त्यही हो, 100 बुँदेमा केही फरक छैन, केही फरक छैन 100 बुँदेमा। कुरा भन्नुभयो, किनभने हिजो माओवादीले पनि ल्याएकै हो, एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, तर ढिकुटीमा पैसा हुनु पर्यो नि। अब व्यापार चल्दैन। अनि के भने अघि माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ। यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको थियो, हिजोको क्याबिनेटले संविधान संशोधन असरफी शाह कि के अरे असीम शाहको नेतृत्वमा बनेको छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँबाट चुक्यौँ बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरिरहेको छ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ, आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ, कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राज परिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एफिलिएसन पाऊँ भनेर जाँदा उहाँहरू एफिलिएसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी ओम अर्याल हो कि डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ, अहिले वरिष्ठ वकिल साहब बुझिएन भन्नुहुन्छ, बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो। गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउन, यो चिज यहाँ पुर्याउन। बुझ्नुभयो के कुरो? बुझ्नुभयो अब कुरो क्लियर हो? त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ टुरु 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 टुरु, तर एक्लै दुर्गा प्रसाईं छ, ठिङ्ग उभिन्छ सागर माता उभिए जस्तो नेपाल जोगाउनलाई, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैन, दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउन गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रे, बिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउनु लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन रक्षा भयो। सिंहदरबार अगाडि आगो लगाइसकेपछि वा भन्ने होइन रक्षा भयो। खोइ त कानुनको दायरामा ल्याएको ल्याउनु पर्यो नि। यही गौरी बहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरी बहादुर कार्की, गौरी बहादुर कार्की पटक पटक भन्दैछु, कोही होइन आयोगको अध्यक्ष। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो विश्वास गरेको संस्था, देशको अन्तिम संस्था भनेको नि, अन्तिम संस्थाले नै यो भूमिकामा साथ दिएपछि नि कसको के लाग्दो रहेछ। त्यही भएर राजा ज्ञानेन्द्र किन भाग्नुहुन्छ थाहा छ? भरोसै छैन कसैको। ती बन्दुक बोकेको मान्छेले दिउँसो बन्दुक तेर्स्याएर केही लाग्छ?
इन्दिरा गान्धीको के लाग्यो? बढी चौकी छ। को बाँच्ने, कसको भरोसा छ? त्यसले गर्दाखेरि मैले आज मात्रै सुनेको दलाई लामा भोलि आउँदै हुनुहुन्छ हो, या दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपिपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझ्यो, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपिपी भनेको के हो? यही टिबेटियनहरूलाई नागरिकता दिने अनि यही अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? त्यो अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चिनसँग हाम्रो जहिले तनाव भयो। यो बुझ्नुहोस् कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले, तनाव भयो। अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15 दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15 दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छ नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ, भू राजनीतिक, अब यहाँ भन्नु हुँदैन, दुर्गा प्रसादले पढेको छैन के बुझ्यो होइन। आज दुर्गा प्रसादले बोलेको कुरा सबैले भन्नु थाले हो रहेछ। त्यसले गर्दाखेरि हामी कहाँ जाँदैछौँ? हाम्रो मुलुकलाई हामीले कहाँ लाँदैछौँ, कहाँ लाँदैछौँ? अनि राजा हुँदैन भन्छ, तपाईँहरूले बोलाउँदा पनि राजा आउँदैन। राजाले बुझेको छैन आफ्नो आँखाको अगाडि परिवार सकिएको। त्यसले गर्दाखेरि हामी कहाँ जाँदै, कुन बाटो जाँदैछौँ, कुन बाटो जाँदैछौँ? म भन्दैछु, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, बेथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपिपी, आइपिएस, दलाई लामा लाउनु जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, यो कुरा जम्मैजनाले खबरदारी गर्नुपर्छ। जुन दिन तपाईँहरूले यो घटना घटाउन थाल्नुहुन्छ, यो काम गर्न थाल्नुहुन्छ, त्यतिखेर म रहौँला नरहौँला नेपाली नागरिकहरू फेरि उठ्छन्, फेरि उठ्छन्। केपी ओली र रमेश लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि, त्यही अदालत हिजो अस्ति केपी ओली आउँदा हामी त परेकै हुन्छ, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ कहाँ मारिदिन्छन् कि भनेर छ होइन। तपाईँले नबुझ्नु होला कि अब अलिक दिनमा तपाईँहरूको के हुन्छ भन्ने कुरो। हिजो हाम्रो रविजीको पनि त मुद्दामा 1-1.5 वर्षलाई गयो नि होइन। यी सबै के हो भने घटनाक्रम अब कसरी घट्दै जाने हुन्। र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ, एकदम एक्सनमा जाने प्रधानमन्त्री पाएको छ है। एक्सन गर्नुहोस्, शुभकामना छ। तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नु। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण हो। जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ, नर्स पढ्नु ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छेहरू ल्याउँछन् होला, नेपालमा रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका।
आज एकै दिनमा जाने हो कि? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस्, सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा बिगुटीमा छ, किन मैले लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? र व्यवसायलाई सम्पत्ति शुद्धिकरण हालिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ, हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ? उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ। ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, ओ कुनै कतारको कहीँ हवाईजहाज चलेको छ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदैमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अदालतबाट पक्राउ पुर्जी जारी गरेर गर्नुपर्ने पक्रिँदा पनि। तर यहाँ के भयो भन्दाखेरि तपाईँको जारी नै नगरिकन एउटा के भनेदेखि आस्था के जनआस्था पत्रिकाले निकालेको भरमा ड्याम्मै डिसिजन गरेर अब केपी ओलीलाई र रमेश लेखकलाई लगेर अब गरेछ। आज अब सिडिओलाई पनि पक्रेर ल्याएर अब केपी ओलीले पनि हिजो हामीलाई सङ्गठनिक अपराध चलाएको थियो, उनलाई पनि सङ्गठनिकै चलाउँदैछ। जैसा करनी वैसा भरनी भन्छ नि। मैले केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानु चाहिँ, यो चुनाव प्लान्टेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने, चाहनुभयो भने, मैले उहाँलाई भनेको थियो, तपाईँ यतातिर संसद पुनर्स्थापना भन्ने हाल्ने, अनि उतातिर चुनावमा जाने, यतातिर असंवैधानिक भन्ने, उतातिर संवैधानिक वैधानिक बनाउन जाने तपाईँहरू। अनि उहाँहरूलाई कस्तो खालको वकिलहरूले सल्लाह दियो फेरि नि, उहाँहरूका वकिल तेरीमा टोक्ने कस्तो गर्दछ है। मैले के भनेको थिएँ भने खबर पठाइदिएको, यो चुनावमा तपाईँ जानुभयो भने फकाइ फकाइ सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छ। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हेत्तेरिका ऊ ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट नि रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो तपाईँको सङ्गठन त 100 सिट थिए, पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि उताबाट, पार्टी फुटाएर आइज।
वही हो।
ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ। अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त्यो मधेसमा यता गयो गाम्छा बेरेको छ, उता गयो गाम्छा बेरेको छ, नम पच्ची तिनका 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई चाहिँ के गर्यो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ भने खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छ, मैले उहाँलाई के भनेको थिएँ भने यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम मलाई यहीँ आएर गोली हाल्नुहोस् अहिले, म मर्नको लागि निस्केको, आखिर मर्नु नै हो, मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै भए चाहिँ 25 वर्ष बाँच्छु, कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो, कुरा हुँदैन। छोराछोरी सबै इस्टाब्लिस भइगयो, मागेर खानु परेको छ। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ, अब व्यापार चल्दैन नेपालमा। अब म लगानी गर्ने लगानीकर्ताहरूलाई पनि के भन्छु भने 2 वर्ष हेर्नुहोस् है तपाईँहरू, नभए डुब्नु होला। नेपाल र नेपालीको लागि तपाईँहरूको साथ होस्। र म के भन्छु भने उहाँहरूले जुन संविधान संशोधन गर्ने मसौदा उ गर्नु भएको छ, त्यसमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको कुरो राख्नुहोस्, नागरिकताको विषयमा छलफल गर्नुहोस्। जो पाए त्यसलाई नागरिकता दिन पाइँदैन, हाम्रो देश लुटिसक्यो। म त्यो भन्छु। अब संविधान संशोधन गर्ने कुरामा संविधान संशोधन गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, त्यसमा हामी सहयोग गर्छौँ। र छिमेकी मुलुकहरूलाई यहाँबाट पिलोलो हुने काम तपाईँहरू नगराउनुहोस्, किनभनेदेखि सुरु भइसक्यो। हिजो बालनजीले होइन ग्रेटर नेपालको नक्सा भित्तामा राखेको, अब ल्याउनु पर्यो नि ग्रेटर नेपाल। लिपुलेखको विषयमा उहाँले लेखेको होइन, सेना पठाउनु पर्छ, सेना छ नि त, लिपुलेख पठाउँछ। अब शक्ति त उहाँसँग छ नि त, पठाउनु पर्यो। हाम्रो लिपुलेख ल्याउँदा फिर्ता ल्याउन, ग्रेटर नेपाल ल्याउनु पर्यो नि त अब। र उहाँले के गर्नु पर्यो भने गान्धी सर, त्रिपाठी सर, उहाँले भित्तामा, प्रधानमन्त्रीको भित्तामा ग्रेटर नेपालको नक्सा राख्नुपर्छ कि पर्दैन? नैतिकताको हिसाबले पर्दै पर्दैन? हिजो के को लागि राखेको थियो नगरपालिकामा? आज राख्ने कि नराख्ने? आम नेपालीहरूले कुरो उठाउने कि नउठाउने? कि मैले गलत गरेँ? अब अहिले यहाँ फेरि त्यो उहाँहरूले एल्गोरिदम प्रयोग गर्नुहुन्छ, मार गाली आउँछ, मार आमा चकरी बाउ चकरी होइन, चिचिन्डो करेलो सबै त्यस्तो ट्रेनिङ दिएको छ। अब मैले आश गरेको छु उहाँले लिपुलेख कालापानी फिर्ता ल्याउनुहुन्छ, किनभने जुन 4बाट त व्यापार चल्दैछ उहाँ। मैले यही लिपुलेख कालापानीको लागि मैले के भनेको थिएँ, लिपुलेख कालापानी चाइना र भारतलाई मानसरोवर जान चाहिएको र चिनको व्यापारलाई चाहिएको भने हामी त्यो भूमि उहाँहरूलाई दिउँ, यता हामी बाटो लिउँ, सट्टापट्टा गऱ्यौँ कि बेलटेक हुन्छ, बङ्गलादेशमा पनि भएको थियो भनेर भन्दाखेरि नि मलाई यो देशद्रोही भने, देशद्रोही भने ल्याउँ नेपाली सेना त्यतिकै प्रशासन गरेर ल्याउनु पर्यो। परेड हेरेर प्रशासन नेपाली सेनालाई पठाउँदा 1 लाख सेना रहेछन्, गलामे पठाउँदा। त्यसले गर्दाखेरि बालनजीलाई के सबैजनाले भन्नु पर्यो भने प्रधानमन्त्रीको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा लागोस्, लिपुलेख र कालापानी फिर्ता होस्, एसपिपी पास नहोस्, आइपिएस पास नहोस्, 15 दलाई लामा यहाँ नजन्मिउन्। भ्रष्टाचारलाई त जति कारवाही गर्नुहुन्छ गर्नुहोस्। मैले अब मलाई त केही पनि छैन, म त केही गरेको पनि छैन, मलाई पनि लगेर कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, भेट्नुभयो भने होइन। अब।